मात्र क्या। तर के छ भनेर हेर्छु यार। कुमारी मिपुङ यता हेर त। खाना रिसिभ गरेर अब म रुममा जान्छु ल। यति सामान चाहिँ दार्जिलिङ।
Welcome to my channel everyone.
Hello everyone, सेवा सेवारो, welcome or welcome back to my YouTube channel. अनि सबैजनालाई गुड मर्निङ। मलाई त चिन्नुहुन्छ होला, म चाहिँ हजुरहरूको प्यारी समीक्षा राई। अनि आज पनि आइसकेँ न्यू डे अनि न्यू भ्लग लिएर। सो साथीहरू, हजुरहरू सबैजना सन्चै हुनुहुन्छ होला, म पनि एकदम सन्चै छु। सो साथीहरू, स्टिल म अझै पनि हस्पिटलमै छु। हाम्रो चाहिँ 10 दिनको बसाइ थियो, 10-11 दिनको। अनि सो साथीहरू, आज चाहिँ कति भयो, 9, 10, 7, 8 दिन भयो, 7 दिन भयो, 7 दिन भयो। अब अझै 3 दिन बाँकी छ। अनि अबको 3 दिनमा चाहिँ हामी डिस्चार्ज भएर घर जान्छौँ। कहिले घर जाऊँ भइसक्यो। हस्पिटलको बसाइ कस्तो हुन्छ कस्तो हुन्छ भनेर हजुरहरूलाई पनि थाहा छँदैछ हजुर। अनि यस्तो अल्छी लाग्दो बितिरहेछ हस्पिटलमा चाहिँ। अब के बस्यो बस्यो खायो बस्यो भइरहेछ, भिडियो बनाएको खायो बस्यो भइरहेछ। अनि नानीलाई घरिघरि अब यस्तो ब्लड स्लड झिक्नु पऱ्यो भने, केहीको चेक गर्नु पऱ्यो भने त्यतिखेर मात्रै जानुपर्छ, नत्र त खायो बस्यो सुत्यो भइरहेछ। त्यही भएर कस्तो अल्छी लाग्छ कि मलाई चाहिँ। सोच्दाखेरि अब चाहिँ बिहान भयो, हामी बिहान बिहानै मैले चाहिँ भिडियो स्टार्ट गरेको। अब चाहिँ हामी खाजा लिन जान्छौँ अनि खाजा खानुपर्ने हुन्छ। अनि यहाँ हेर्नु, हस्पिटलको भ्यू चाहिँ हेर्न सक्नुहुन्छ। यो चाहिँ लुगा सुकाउने ठाउँ छ। अनि यस्तो राम्रो छ, बिहान बिहानै यस्तो फ्रेस हुन्छ है साथीहरू त्यो चाहिँ होइन। अनि अब चाहिँ म खाजा लिन जान्छु अनि आएर खाजा खानुपर्ने हुन्छ। हस्पिटलमा चाहिँ होइन, यत्रो बेडमा चाहिँ हामी मात्र क्या, डिस्चार्ज भएर सबै गइसक्नुभयो, हामी मात्रै छौँ। अब हामी पनि 3 दिनमा चाहिँ जाने। साथीहरू, हामी चाहिँ खाजा लिनु गएको। सुस्कीलाई पनि रिङ्गटा चलिरहेको छ अरे। अनि उसलाई पनि लिएर हिँड्यो भने साथी एक्लै हुन्छ। अनि उफ, हामी चाहिँ खाजा लिन जाँदैछौँ क्यान्टिनमा। कस्तो खासै मिठो चाहिँ पाउँदैन क्यान्टिनमा त, कसरी मिठो पाउँछ खाजा। र पनि अब खाजा नै नजिकै यहाँ छ, बजार जानु हिँडेर अल्छी लाग्छ, सकिँदैन, टाढो पर्छ। सो साथीहरू, त्यही भएर हामी चाहिँ क्यान्टिनमै गएर खाजा लिएर आउँछौँ। टाउको दुखिरहेछ के साथीहरू, रातभरि बिउजिँदै सुत्दै गऱ्यो भने चाहिँ निन्द्रै पुग्दैन, टाउको दुख्दो रहेछ क्या। त्यही भइरहेको छ। राति राति घरिघरि नानी रुन्छ नि त, अनि बिउजिनुपर्छ अनि उठ्नुपर्छ, त्यही भएर चाहिँ निन्द्रै पुगेको छैन। त्यो कस्तो दिमागै उयो भइरहेको छ क्या। अनि टाउको दुखिरहेको छ, चक्कर लागेको जस्तो भइरहेको छ मलाई पनि। सो साथीहरू, तर पनि केही छैन, अब 3 दिन मात्रै छ, आजसँग 4 दिन, 3 दिन मात्रै छ भोलिसँग। साथीहरू, हाम्रो दिन चाहिँ सकिँदैछ बिस्तारै बिस्तारै, कहिले घर जानु। साथीहरू, यस्तै छ जिन्दगी। हेर्नु न, यहाँ सानो नानीलाई नभएर ठुलो नानीलाई खेलाउँदै बस्नु परिरहेछ, ठुलो नानीलाई फकाउँदै। हेर्नु न, दिदी जाने, दिदी जाने। ऊ मङ्की हेर्नु आएको होइन तिमी र म? कता छ हौ मङ्की? खोइ मङ्की कहाँ गएछ? मिपुङलाई दिनु नै आएन त हौ मङ्की त। साथीहरू, अघि खाजा लिनु गएको थियो, अब फेरि खाना लिनु गएको ल। म चाहिँ दिदीले आज चाहिँ खाना ल्याउने मान्छे कोही हुँदैन थियो नि त। अनि दिदीले चाहिँ आफै पठाइदिनु भएको छ अरे अटोवालासँग, टेम्पोवालासँग। अनि अब कहाँ पठाइदिनु भएको छ खोज्दै जानुपर्ने छ साथीहरू। अनि म चाहिँ चुवाको फुल एउटा लिन्छु अरे यहाँबाट। अझै पानी छ। अर्काको देशमा। अनि अब चाहिँ म चाहिँ गएको खाना लिनु, अब खाना लिएर फर्किन्छु। कहाँ ल्याइदिनुहुन्छ मलाई पनि थाहा छैन। अब अटोवाला दाइले फोन गर्नुहुन्छ। सो साथीहरू, त्यसपछि चाहिँ खाना लिनुपर्ने हुन्छ। कुनपट्टि हो थाहा छैन। चिउरीको फुल टिपेर यहीँ बस्छु, फोन गर्नुहुन्छ होला अहिले कहाँ हुन्छ भनेर। उफ, हस्पिटलको बसाइ चाहिँ दिक्क दिकदार भइसक्यो साथीहरू। म आएको 5 दिन, 6, 7, 4 दिन, 4 दिन भइसक्यो म आएको चाहिँ। अब 3 दिनपछि जानुपर्ने छ घर। 3 दिन चाहिँ अब जसोतसो बस्नुपर्छ होला। थकित भएँ म साथीहरू, थकित भएँ। हस्पिटलको बसाइले गाह्रो पऱ्यो मलाई।
दिनभरि बस्यो, खायो, केही गरेन त्यत्तिकै। अनि फेरि नानी बिरामीलाई चेकअप गर्नु लगो, खाना लिनु आयो, खाजा लिनु गयो। यहाँ सनस्क्रिन पनि लगाएको छुइनँ स्किनमा, त्यसै त नराम्रो अनुहार होइन, गाह्रो छ नि भन्नु। म चाहिँ अटोलाई पर्खिन्छु अनि खाना लिएर जान्छु। मैले चाहिँ खाना पनि रिसिभ गरेँ साथीहरू। खाना रिसिभ गरेर अब म रुममा जान्छु ल। यता माथि आउनु पऱ्यो नि त खाना लिनु त। ए सानो मान्छे, सानो मान्छे आन्टीसँग बस्छ कि बस्दैन? हेर्नु न बाँदर। Oh my God, oh my goodness, बन्दर। Don't worry, it's done. अल्छी लागेको बेला नि यिनीहरूको एक्टिभिटिज हेर्नु चाहिँ खतरा मजा आउँदो रहेछ। यहाँ के भन्थ्यो, हस्पिटलमा बसेको बेला चाहिँ रमाइलो हुँदो रहेछ। यता पनि छ, बाँदरको जनसङ्ख्या धेरै छ। बेलुका बेलुका चाहिँ यिनीहरू चाहिँ कहाँदेखि रनिङ गर्दै आइपुग्छ कुनि। के गरेको बसी पो रहेछ आनन्दले। काला ऊ तल के छ भनेर हेर्छ यार यसले त, तल के छ भनेर। कुमारी, मिफुङ यता हेर्नु त, यहाँ हेर्नु मिफुङ, यता हेर्नु मिफुङ, मिफुङ हेलो यसो गर न, हाई गर न। के दिनु? साथीहरू हेर्नु न, बिरामी हेर्नु आएको मान्छे बिरामी भएर हस्पिटल लगेर मेडिसिन किनेर ल्याएर अब हिँडेको। उसलाई चाहिँ के भन्छ, फ्रेस हावाहरू खुवाउनु पर्ने बेला पनि त, त्यही भएर यहाँ हिँडाउँदैछु म। साथीहरू हामी चाहिँ मेडिसिन किनेर आएको पारी गएर, अनि बिस्तारै बिस्तारै हिँड्दैछौँ। कस्तो फिल भइरहेछ? राम्रै भइरहेछ। र अघि यस्तो ज्वरो आएको थियो नि, यस्तो ज्वरो आएको थियो नि, अनि इमर्जेन्सीमा लगेर हतार हतार उपचार गरेर फेरि अलिक सन्चो बनाएको क्या साथीहरू। यस्तो गाह्रो भएको थियो नि। अब हामी चाहिँ जाँदैछौँ। हेर्नु न यस्तो राति पर्छको। साथीहरू तपाईँले मलाई देखिराख्नु भएको छ यहाँ, म चाहिँ पागल हुन आँटिसकेँ, किनकि हस्पिटलको बसाइले पागल हुन्छु होला। आजाऊ मेरी जान, म चाहिँ गीत गाउँदै बस्दैछु किनकि अल्छी लाग्यो। अनि के भन्थ्यो, यो केटीले त दुईवटा लुगा लगाएर बसेको बसेकै जस्तो बसेको बसेकै गर्छ भनेर भन्नुहुन्छ भने तपाईँहरू ठिक हुनुहुन्छ, किनकि मैले दुईवटा एउटा भेस्ट र एउटा सर्ट बाहेक केही ल्याएको थिइनँ, अनि त्यही लाउँदै बस्दैछु। अब चाहिँ 2 दिन छ, 2 रात छ हामी यहाँ बस्नुपर्ने। अनि साथीहरू त्यसपछि हामी जान्छौँ, अनि चाहिँ हामी फाइनली घर जान्छौँ, घर। अनि चाहिँ हामी घर गएर बस्छौँ साथीहरू। अल्छी लागिसक्यो, कहिले जानु घर भइसक्यो। यहाँ सुतेर बसेर उठेर नानी हेरेर बस्दा बस्दा हैरान भयो, थाकियो। घरको याद आयो, घरको याद आयो नि। गुड मर्निङ साथीहरू, आज बिहान बिहानै भ्लग के भन्नु जोडिसकेँ मैले चाहिँ अर्को भ्लगसँग। आज चाहिँ हाम्रो लास्ट डे हो गोपामा। आज फाइनली नानीको डिस्चार्ज हुन्छ अनि हामी चाहिँ रेडी हुँदैछौँ। अब डक्टर आउनुहुन्छ अनि डक्टरले के भन्नुहुन्छ अनि डिस्चार्ज चाहिँ हुन्छ भन्नुभएको छ। सो त्यही भएर हामी चाहिँ रेडी हुँदैछौँ। अनि म चाहिँ सनस्क्रिन लाउनु पऱ्यो भनेको, त्यहाँ चाहिँ क्लिन हुँदैछ नि त हस्पिटल चाहिँ। अनि म चाहिँ सनस्क्रिन लाउनुको लागि यता माथि आएको थिएँ, त्यही भएर सनस्क्रिन पनि बोकेर ल्याएको छु क्या। तल क्लिन हुँदैछ अनि म चाहिँ सनस्क्रिन लाउनुको लागि यता माथि आएको। सनस्क्रिन चाहिँ भरिपूर्ण लाउनु पर्ने हुन्छ। यस्तो घाम लागिरहेछ आजको दिन चाहिँ बिहान बिहानै। कस्तो राम्रो ठाउँमा सनस्क्रिन लगाइरहेको छु मैले। ब्याकग्राउन्ड हेर्न सक्नुहुन्छ कस्तो पिस छ क्या। साथीहरू फाइनली हाम्रो 10-11 दिन पनि अब चाहिँ सकियो, अब चाहिँ सकियो भन्दा हुन्छ। 10-11 दिन बस्यो होला। म चाहिँ एक हप्ता 9 दिन जति बसेँ हस्पिटलमा, अनि 10-11 दिदी बस्नुभयो 2 दिन, अनि हाम्रो 10-11 दिन चाहिँ सकियो। अब चाहिँ फाइनली हामी चाहिँ घर जान पाउँछौँ। यो मेरो कपाल यस्तो बाँध्नुपर्छ।
मैले 3-4 दिनको जोडिरहेको छु भिडियो चाहिँ, किनकि अब हस्पिटलमा बस्ने काम बाहेक केही छैन, त्यही भएर म चाहिँ भिडियो बनाएको छुइनँ। आज लास्ट डे हो, आज चाहिँ म गएको भिडियो बनाउँछु, घर गएको। यो सबै 3-4 दिनको भिडियो चाहिँ मैले एकै ठाउँ जोडेको छु। सनस्क्रिन लगाएको पिटिक्क देख्यो मलाई त, मच्छरले टोकेर यत्रो यत्रो दाम बसिरहेछ। साथीहरू, आज चाहिँ म यस्तो खुसी छु होइन, यस्तो खुसी छु, यस्तो खुसी छु, किनकि आज घर जाने दिन हो, त्यही भएर खुसी छु। यत्रो दिनको हस्पिटलको बसाइपछि घर जाँदाको उयो नै फाल्टै हुन्छ क्या। साथीहरू, आज चाहिँ हामी रेडी हुँदैछौँ। अब थोरै काम छ अझै, अब डिस्चार्ज पेपरहरू बनाउनु पर्ने के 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 कामहरू छ, त्यो सकेपछि चाहिँ हामी घर जान्छौँ। अनि हाम्रो सामान चाहिँ ओभर प्याकिङ गरिसक्यौँ, अब हामी घर जाने। अनि यो ठाउँलाई चाहिँ अब जे जस्तो भए पनि म चाहिँ यो ठाउँलाई चाहिँ मिस चाहिँ मिसै गर्छु होइन। यत्रो दिन बसियो, बस्न पनि हामी त एकदम मजाले बस्यौँ क्या। अब त्यत्रो यो के भन्छ त्यो हस्पिटलको रुममा बेड छ होला 12, 12 होइन, 1 2 3 4 5 6 7 8वटा, 8वटा बेडमा हामी मात्रै थियौँ क्या। अनि जता सुत्दा पनि उनी खालको, अनि बेडमै सुतेर मैले 2 दिन चाहिँ भुइँमा सुतेँ, अनि 2 दिन चाहिँ बेडमै सुतेँ, ए 2 दिन अनि त्यसपछि सबै दिन चाहिँ म बेडमै सुतेँ, किनकि हामी बसेकोमा चाहिँ भिड थिएन क्या त्यस्तो साह्रो। सो साथीहरू, त्यही भएर हामी चाहिँ फेरि मजाले बस्नु पायौँ। अनि जे जस्तो भए पनि रमाइलो पनि भयो। अब नानी बिरामी थियो, अनि रमाइलो के भन्नु, ठिकै पनि भयो होइन। अनि हामी बस्नु चाहिँ कम्फोर्टेबलमै पायौँ क्या। टोइलेट बाथरुम हामीसँग एट्याच त्यही हस्पिटलको हामी मात्रै चाहिँ युज गर्थ्यौँ क्या। अनि साथीहरू, हामीलाई चाहिँ एकदम रमाइलो भयो, बस्यौँ। नानी पनि ठिक भइरहेको छ, त्यही भएर झन् खुसी होइन नि। अब आज चाहिँ हाम्रो डिस्चार्जको दिन हो, अनि आज हामी जाने, हस्पिटलको बसाइसक्यो। घोपा क्याम्प चाहिँ मेरो सेकेन्ड टाइम हो यहाँ आएको, म चाहिँ पहिले आएको थिइनँ। फर्स्ट टाइम चाहिँ मेरो साथीको माइजू कि कसलाई हेर्न आएको थिएँ एकचोटि झलक्कै, अनि यसपालि चाहिँ सेकेन्ड टाइममा चाहिँ म यत्रो दिन बसेँ क्या। अनि साथीहरू, अब चाहिँ हामी जाने, अनि म हजुरलाई गएको घरमै भिडियो एन्ड गर्छु, गएको भिडियो बनाउँछु। सो साथीहरू, अहिलेको लागि चाहिँ यति नै। साथीहरू, हाम्रो चाहिँ फाइनली डिस्चार्ज पनि भइसक्यो। अब चाहिँ हामी घर जाने, सबै रेडी पो भइसक्यौँ हामी त। सब रेडी भएर अब घर जानको लागि रेडी भएर बसेको। अब त्यो डिस्चार्ज पेपर दिनु बाँकी छ, अनि सक्यो, अनि हामी घर जान्छौँ। अब चाहिँ फाइनली कति दिनपछि, 10-11 दिनपछि, म आएको चाहिँ एक हप्ता भयो, अनि दिदीहरू आउनुभएको चाहिँ 10-11 दिन भयो। अब चाहिँ हामी घर जाने। दिदी, घर जानु पाउँदा कस्तो लागिरहेको छ? मजा लागिरहेको होला, कहिले घर जाऊँ भइरहेको थियो होइन? दिदी खुसी हुनुहुन्छ, म पनि खुसी छु, खुसी छु। साथीहरू, हामी चाहिँ गएको भन्दा पनि सामान पुऱ्याइराख्ने। ल, के थियो फोटो, यति सामानहरू चाहिँ पुऱ्याउनु पर्ने छ, दाजुले पनि बोक्दै हुन्छ। अब हामी सामान पुऱ्याउने, अनि फेरि लिन आउनुपर्ने छ, अझै सामान छ हाम्रो चाहिँ अझै। साथीहरू, हामी चाहिँ यो ठाउँबाट गयौँ, बाई बाई। यत्रो दिन बस्यौँ, यादगार पनि भयो। अब हामी चाहिँ बाहिर निस्क्यौँ ल, घाम छ। साथीहरू, अब हामी चाहिँ गयौँ यहाँदेखि finally. Bye bye Ghopa, bye bye. नानी पहिलोचोटि अटो चढ्दैछ। साथीहरू, हामी चाहिँ लाग्यौँ रोइ रोइ। साथीहरू, हामी चाहिँ फाइनली घर पनि आइपुग्यौँ। आज चाहिँ एक हप्ताको बसाइ, हस्पिटलको बसाइ सकेर हामी चाहिँ घर आइपुग्यौँ। अनि साथीहरू, मैले चाहिँ आज चाहिँ होइन भ्लग घर आइपुगेको चाहिँ बनाइनँ, किनकि आएर यस्तो सामानहरू के के मिलाउनु पर्ने थियो, अनि कोठा सोठा सफा गर्नुपर्ने थियो, अनि नुहाइधुवाइ गर्नुपर्ने थियो, धेरै काम थियो नि त साथीहरू। त्यही भएर मैले चाहिँ केही भिडियो बनाइनँ। अनि मैले चाहिँ अहिले भिडियो एन्ड गर्नुको लागि आएको। अनि सो साथीहरू, आजको मेरो हस्पिटलको बसाइ चाहिँ यस्तै भयो। अनि हजुरहरूलाई के कस्तो लाग्यो भनिदिनु होला, प्रतिक्रिया दिनु होला। अनि म चाहिँ आजको मेरो भिडियो चाहिँ यहीँ एन्ड गर्न चाहन्छु। ए, एउटा कुरा भन्न चाहन्छु, तपाईँले नानीको फोटो खासै लाउनु भएको छैन, फोटो भिडियो भन्नुहुन्छ भने चाहिँ अब दाजुको, मेरो जेठाजुको नानी हो नि त छोरी, अनि अब उहाँहरूलाई असहज हुनसक्छ होइन, उहाँहरूको छोरी हो, उहाँहरूलाई पब्लिक गर्न मन नलाग्ने पनि हुनसक्छ कि त अब मैले यसरी न न उनीहरूको उहाँहरूको पर्सनल कुरा हो यो चाहिँ, होइन? म त्यस्तै भएर मैले खासै नानीको भिडियो चाहिँ बनाएन। सो साथीहरू, आजको मेरो भिडियो चाहिँ यहीँ एन्ड गर्न चाहन्छु। I hope guys enjoying my video. Do not forget like, comment, share and subscribe. Thank for watching. Bye bye everyone, bye bye, love you all, bye. Next भिडियोमा भेटौँला। Bye bye.